यो उद्योग खोलेको देख्दा यति हर्षित भएँ नि। त्यसै भएर त युवा शक्ति चाहिन्छ भनेर हामीले दुई तिहाईको सरकार बालेन शाहलाई दियौँ, खोजी खोजी दियौँ, किनभने हाम्रो त विकल्प थिएन।
दिएको हो, थिएन।
यिनीहरूले ब्रह्मलुट 36 वर्षले ब्रह्मलुट गरेर खाइरहेका कल कारखाना त कुनै पनि बाँकी राखेनन्। जुत्ता हेर्नुहोस्, छाला जुत्ता कारखाना कति मजाले चल्थ्यो, नेपाली प्रडक्ट कति राम्रो थियो।
राखेन। हो हो, बाँसबारी कारखाना,
हेटौँडा सिमेन्ट कारखाना, चोबार सिमेन्ट कारखाना, गोरखकाली टायर, बुटवल धागो कारखाना, यति यति राम्रो।
कारखाना, टायर, विभिन्न
त्योभन्दा नि चिनी कारखाना कति थियो।
चिनी कारखाना,
यो सब यी पुराना 36 दरहरूले लुटेर खाए। अनि लुटेर खाएर कोही सिङ्गापुर भागेर बसिरहेछन्, अब पर्सि 28 गते आउँदैछन् क्यारे। गर्नुसम्म ज्याजति गरिसकेपछि त्यसपछि बाध्य भएर नेपाली जनताहरू आक्रोशित भएर आन्दोलन गरेर यिनीहरूलाई घर घरबाट लखटे र संसद भवनबाट लखटे।
हजुर,
यो एउटा किनभने हामीले चाहेको कुरा हो, हामीलाई कल कारखाना होस्, हाम्रै नेपाली जनताहरू हाम्रै देशमा रोजगारी होस् भन्ने चाहना राख्ने हामी मान्छे हो।
लखेटे हो, होला चाहना,
विवश भएर बाध्यतावश हामी विदेशिनु पर्यो, रहर होइन नि यो।
होइन होइन
कसैलाई पनि परिवार छोडेर आफ्नो आमा बाउ स्वास्नी छोरछोरी छोडेर विदेशिन रहर होइन, बाध्यता।
होइन,
किनभने पापी पेटको सवाल छ, परिवार पाल्नु पर्यो।
हो, पाल्नु पर्यो,
किनभने एजुकेसनदेखि लिएर हरेक चिज यति महँगीको जमाना छ, यो कारणले गर्दा बाध्य हुनुभएको थियो।
जमाना छ।
अब बिस्तारै बिस्तारै कल कारखाना खुल्दैछ, नेपालीले नै रोजगारी पाउनेछन् भन्ने यति खुसी यति हर्षित लाग्यो। वाउ बालेन शाह, त्यही भएर त I love you जान्छ नि।
भनेपछि खुसी हुन्छ। भनेपछि अबको यो तिजमा बिनु कोइराला दिदीलाई नेपालको हेटौडा कपडा उद्योगमा बनेको साडी नाचेर लगभग बजारमा आयो भनेदेखि, बजारमा निक्ल्यो भनेदेखि त्यो साडी लाएर छमछम नाचेको हेर्न पाइन्छ हामीले।
आयो भने हजुर नाच्ने रहर एकदम नै छ, किनभने आफ्नो नेपाली प्रोडक्टलाई हामीले उत्साहित गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो।
पर्छ हो,
त्यो भयो भने पो भोलि त्यो कारखानाबाट हेर्नुहोस्, बालेनजीले नेपाली कपडाको एउटा प्यान्ट लाउँदा यति भाइरल भयो कि त्यो कारखानामा यति बनाउनलाई हुटुटी चल्यो नि, त्यो मेटेरियल सबै विदेशी मुलुकबाट ल्याउनु पर्यो।
बाहिर चल्यो, ल्याउनु पर्यो
अब नेपालले नै उत्पादन गरेर त्यही अनुसारको बालेनले एउटा मात्रै बालेनजीको श्रीमती सबिना काफ्लेजीले एउटा साडी लाएर तिजमा नाचिदिनु भयो नि, त्यो पनि भाइरल हुन्छ।
भयो भने भाइरल हुन्छ।
हामी जस्ताले, हामी मध्यम वर्ग, हामी भुइँ मान्छेले भन्दा एउटा सेलिब्रेटीले गरिदियो भने त्यो राम्रो हुन्छ। तर यहाँ सेलिब्रेटीको नाउँमा नि यति अराजक छन् नि, यहाँ पार्टी विशेष गरिदियो क्या।
राम्रो
देशमा कल कारखाना खोल्नुपर्छ, देश अनुसार चल्नुपर्छ भन्ने होइन, यहाँ पार्टीलाई कसरी उत्थान गर्ने भन्ने भयो, त्यो गलत हो।
पर्छ होइन,
पहिला देश उत्थान होस् न, पार्टी त आफै उत्थान भइहाल्छ नि।
होस्, भइहाल्छ अटोमेटिक।
हजुर
अब अघि यहाँले थोरै प्रसङ्गमा उठाउनु भएको अवस्था थियो, जो नेपाली काङ्ग्रेसका पूर्व सभापति चार चारचोटि प्रधानमन्त्री हुनुभएको, चार पाँचचोटि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवा अहिले दुवैजना अहिले सिङ्गापुर हुँदै हङकङमा हुनुहुन्छ भन्ने कुरा आएको छ होइन।
हजुर
यहाँदेखि नेपालदेखि लगभग उहाँलाई पक्राउ गर्नको लागि इन्टरपोल लगाउने भनेर पनि धेरै उ गर्यो, तर पछि गएर इन्टरपोल संस्थाले चाहिँ कागजात पुगेन भनेर उहाँले फर्काइदिनु भएको अवस्था थियो।
हजुर
अब उहाँ शेरबहादुर देउवा आफ्नो पतिलाई छोडेर, पत्नीलाई छोडेर उहाँ एक्लै आउँदै हुनुहुन्छ, 28 गते आउँदै हुनुहुन्छ भन्ने न्युजहरू आइरहेको छ।
हजुर।
उहाँको लागि स्वागतको लागि उहाँको पार्टी नेपाली काङ्ग्रेस पार्टीले शेरबहादुर देउवा पक्षधरले चाहिँ स्वागतको लागि भव्य तयारी गर्दैछन् अरे भन्ने कुरा गर्नुभएको छ।
अब हेर्नुहोस्, भव्य तयारी काङ्ग्रेसको पार्टीले गर्ला, तर अहिले गगन थापा जुन सभापति बन्नु भएको छ उहाँको पार्टीले त पक्कै पनि साथ दिँदैन।
यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यहाँको स्वागत? हजुर,
भव्य तयारी सरकारले पनि गर्दै होला सायद, किनभने हेर्नुहोस्
किन सरकारले किन शेरबहादुर देउवालाई स्वागत गर्नलाई
गर्नै पर्यो नि, किनभने यत्रो देशलाई कङ्गाल बनाएर हिँड्नु भएको थियो, अब आउँदै हुनुहुन्छ।
होइन? अनि त्यो चाहिँ सम्मान कि अपमान हो?
अपमान भए नि सम्मान भए नि उहाँहरूलाई अपमानको नि महत्त्व छैन, सम्मानको नि महत्त्व छैन। जसले देशलाई हेर्नुहोस् त कल कारखाना बन्द गराउन लगाए, हामीले तिरेको ट्याक्सको रकमबाट जुन खोलिएका कल कारखाना थिए हरेक कल कारखाना बन्द छ र अब उहाँहरूको लागि स्वागत गर्न सरकारले पनि तयारी गर्दैछ।
बन्द छ।
किनभने इन्टरपोल लाएर पनि ल्याउने भन्ने कुरा भएको थियो उहाँहरूलाई, जुन प्रमाण पुगेन भनेर अदालतले त्यो बदर गरिदिएको छ।
हो, जुन त्यो इन्टरपोल
अब प्रमाण बटुल्दैछ सरकारले र भव्य स्वागत अवश्य पनि गरिन्छ। उहाँले स्वागत गर्न काङ्ग्रेसका कार्यकर्ताहरूले नभ्याउने रातिको समयमा गाह्रो हुन्छ अरे भनेर उहाँले टिकटै सारेर 28 गते दिउँसो आउँदै हुनुहुन्छ है।
हो।
भनेपछि मलाई त हाँसो पनि लाग्यो, उहाँ अब आएर सिधै प्रधानमन्त्री बन्ने हो कि काङ्ग्रेसका नेताहरूले लगेर प्रधानमन्त्रीको गद्दीमा राखिदिनुहुन्छ कि र देशमा आन्दोलन गर्ने भनेर जुन दुस्साहस गर्नु भएको छ नि उहाँहरूले, उहाँहरूको आन्दोलनमा को आउने?
किन?
नेपालीका हामी छोराछोरी सधैँ उहाँहरूको लागि मरिदिनु पर्ने।
सधैँ हामी आन्दोलनमा आएर उहाँहरूलाई कुर्सीमा राखिदिनु पर्ने, कुर्सीमा राखे नि हामी नेपाली जनताको लागि कल कारखाना खोलिदिएर हामीलाई रोजगार दिनु भयो नि, ल कुर्सीमा राखौँ भने।